नमस्कार मित्रहरू, समसामयिक विषयवस्तुहरूमा जानकारी र आफ्नो विचारको 17औं श्रृङ्खला लिएर म प्रस्तुत भएको छु रोशन श्रेष्ठ। अलिकता लामो समय भयो मैले यो भिडियो श्रृङ्खला निरन्तरता दिन नसकेको। खासमा यसमा मेरो आफ्नै अल्छीपना भनौँ कि अब भिडियो श्रृङ्खला बनाउन चाहिँ अलि मेहनत पर्ने रहेछ। तर आज चाहिँ एउटा एकदम जल्दो बल्दो विषय चाहिँ मित्र देवराज महर्जनले मलाई फरवार्ड गरेर पठाउनु भएर त्यो विषयमा मैले एउटा फेसबुकमा एउटा स्ट्याटस पनि लेखेँ। अनि फेसबुकमा लेखिएको लामो स्ट्याटसहरू कतिपयलाई अलिकता पढ्न अरुचि हुने अथवा थकान हुने भन्ने जस्तो खालको कुरा हुनाले मैले चाहिँ त्यो स्ट्याटसलाई पढेर यहाँ एउटा चाहिँ भिडियो सन्देशको रूपमा राख्ने विचार गरेँ। यो एकदमै जरुरी जस्तो नै लागेर मलाई यसमा भिडियो सन्देश बनाउने जाँगर पनि चलेको हो। किनभने यसमा एउटा नेपालको चाहिँ नि एउटा जाति ह्रास हुँदै गएको, जातिको चाहिँ नि लोप हुन लागेको अवस्था चित्रित छ भने त्यो लोप हुन लागेको अवस्था जुन छ त्यसले त्यो जाति मात्र होइन बिस्तारै नेपालको अस्तित्वलाई पनि सकाउँदै लग्ने मलाई त्यस्तो लागेको छ। र त्यो हुनाले यो एउटा चाहिँ नि एकदमै सङ्गीन परिस्थिति जुन नेपालमा सृजना हुँदैछ त्यसको फेसबुकमा लेखेको त्यो स्ट्याटस जुन छ पढ्नेले त पढ्नु नै होला, तर पढ्न नसक्नेहरूले यसलाई सुन्नु पनि होला कि भनेर मैले त्यो सन्देश दिनको लागि यो भिडियोमा म उपस्थित भएँ। म त्यो चाहिँ अब हुबहु पढेर निरन्तरता दिन्छु है त। ओहो ल हेर्नुहोस्, नेपाल कसरी सकिँदै रहेछ। तराई नेपालमा शिक्षित सम्भ्रान्त र उचित जाति मानिने एक मूलवासी जाति रहेछ नुराङ जाति। शिक्षित सम्भ्रान्त किनकि यो समुदायको साक्षरता प्रतिशत दशकौं अगाडि नै 70% भन्दा उच्च थिएछ। यति उच्च साक्षरता दर हुनु भनेको चान्चुन होइन नि। यो जातिको जनसङ्ख्या 20-22 वर्ष अघिसम्म 17,500 को हाराहारी थिएछ, यो जनगणना 2058 अनुसार। ती मानिसहरूको सङ्ख्या घटेर 10-12 वर्ष अघि 2068 को जनगणनासम्ममा 278मा झरेको रहेछ। कहाँ हराए त्यति धेरै नेपालीहरू? हालैको जनसङ्ख्यामा यो जातिको मानिसहरू त अझ घटेर जम्मा 36 जना मात्र रहेछ र नेपालको सबैभन्दा कम जनसङ्ख्या भएको जातिको लिस्टमा यो नम्बर 1मा पुगेछ। अब यही दरले घट्ने हो भने अर्को जनगणनासम्ममा यो जाति पूर्णतया लोप हुन बेर छैन। त्यसैले कुरा बुझौँ, अस्तित्व यदि बचाउने हो भने पढेर पढाएर मात्र हुँदैन, कमाएर धनी बनेर मात्र हुँदैन, जात्रा संस्कृति मानेर मात्र हुँदैन, परम्परा धानेर मात्र हुँदैन। नुराङ जातिको ह्रासोन्मुख अवस्था जुन छ त्यो नेपालमा वंशज नागरिकता बोक्ने नेवारहरूको अवस्थासित पनि धेरै हदसम्म मिलेकै होला। हालको जनसङ्ख्याले नेपालभाषा बोल्नेको सङ्ख्या ह्वात्तै घटेको देखायो। त्यो तथ्याङ्कलाई खोतलखातल गर्दा सालाखाला 3 जना नेवारमध्ये एकजनाले मात्र नेपालभाषा बोल्न जानेको रहेछ भन्ने देखिन्छ। बोल्न जानेर पनि नेपालभाषा नबोल्ने नेवारहरू आधाभन्दा बढी नै छ होला। त्यसैले 12 लाखभन्दा बढी सङ्ख्या नेवार भएर पनि नेपाल भाषालाई दैनिक प्रयोग गर्नेहरू मुस्किलले 1-1.5 लाख मात्रै होला। ती 1-1.5 लाख मध्ये पनि नेपालभाषा पढ्न लेख्न नजान्ने र पढ्न लेख्न मन नगर्नेको सङ्ख्या 80% भन्दा ज्यादा होला। अर्थात् नढाँटी भन्ने हो भने आजको दिनमा नेपालभाषा पढ्न लेख्न मन गर्नेको सङ्ख्या मुस्किलले 20-25 हजार भन्दा बढी छँदै छैन। जब यसरी भाषा मर्दै जान्छ तब त्यो सभ्यताको बाँकी सबै पक्षहरूमा धमाधम धमिरा लाग्दै जान्छ, भित्रभित्रै कुहिँदै जान्छ, विकृति र विसङ्गति फैलिँदै जान्छ, अन्य सभ्यताका अवयवहरूले अतिक्रमित गर्दै जान्छ। जस्तै एक मार्मिक उदाहरण दिन्छु। आज कति प्रतिशत नेवार तरुनीहरूले को बुएगु समा गर्छन् होला? को बुएगु समा भन्नाले एक परम्परागत श्रृङ्गार विधि हो जुन हरेक नेवार युवतीलाई बारा तयेगु रस्मको बेला अनिवार्य सिकाइन्छ, गराइन्छ। त्यसैले 100% नेवार तरुनी यो समासित परिचित हुन्छन् नै। तर यदि को बुएगु समा गरिन्छ अथवा तपाईँ को बुएगु समा गर्नुहुन्छ भन्ने प्रश्न सोधियो भने सम्भवतः 98% तरुनीहरूले त आह पहिला एकपल्ट गरेको हो, अहिले त बिर्सी पनि सकेँ, तपाईँले भनेपछि बल्ल सम्झिएँ भन्ने जवाफ दिँदा हुन्। घातक रसायन हालेको तयारी कस्मेटिक श्रृङ्गारको बानी लागेकोले परम्परागत विशुद्ध जैविक स्वस्थ श्रृङ्गार प्रविधि बिर्सिए होलान् भनेर कसैले तर्क दिन सक्लान्।
तर ती परम्परागत चलन बिर्सिँदै जानुमा भाषा विस्मृतिको पनि गहिरो भूमिका छ। सभ्यता, रीतिथिति र सामाजिक मूल्य मान्यता मात्र मर्दै गएको होइन, नेवारको त जनसङ्ख्या पनि तीव्र गतिमा ह्रासोन्मुख नै छ, जुन केही समयपछि हाल नुराङ जातिले भोगेसरी नै नियति भोग्ने हालतमा गइरहेछ। यसबारेमा भन्दा भन्दा थाकेर भिडियो सन्देश पनि राखेँ, हेर्न इच्छा भए लिङ्क कमेन्टमा छ। देशी विदेशी विद्वानहरूले निकै अनुसन्धान गरेको नुराङ जाति जसरी लोप हुनै लागेको छ, त्यसरी नै देश विदेशमा चर्चित नेवारहरूको सभ्यता पनि लोप हुने क्रम पनि रिले दौडको फाइनल घन्टी बजेपछि धावकहरू तीव्र गतिमा दौडिन थाले झैँ झन्झन तीव्रतातिर गइरहेको देखिन्छ। त्यस तीव्रतालाई केही ब्रेक लगाउन सके मात्र पनि हामी रात दिन नभनी यी आवाज उठाइरहेका प्रयासको सार्थकता हुने थियो। यस्तो अभियानमा सम्पूर्ण समाजको स्पष्ट विचार र साथ नभई हुँदै हुन्न। त्यसको लागि यी सूचना र जानकारीहरू सबैमाझ पुर्याइदिनु तपाईँको पनि जिम्मेवारी हो। र यसमा यहाँ माथि जुन भिडियो सन्देशको बारेमा कुरा गरेको छु, त्यो भिडियो सन्देश चाहिँ केही वर्ष अगाडि, मलाई जहाँसम्म लाग्छ 3-4 वर्ष जति अगाडि जस्तो लाग्छ, त्यसमा नेवार जनसङ्ख्याहरू कसरी कम हुँदैछ भनेर बनाएको थिएँ। म त्यसको बारेमा यसको चाहिँ नि यो भिडियोको लिङ्कमा कतै त्यसलाई चाहिँ राख्छु, अथवा नभए त्यसको लिङ्क फेसबुकमा को पोस्टमा उपलब्ध हुनेछ। हस् त, आजलाई यति भन्दै मेरो यो छोटो भिडियो सन्देश यहीँ टुङ्ग्याउँछु। फेरि पछि अर्को सन्देशमा भेटौँ, अर्को श्रृङ्खलामा भेटौँला। हस्, नमस्ते।